मित्रहरू, तपाईहरुलाई म यो ललितपुरको अन्तिम भेग ठुला दुर्लुङको गाउँमा लिएर गइरहेको छु। यो भदौरे
होइन, यो के हो तपाईँको?
धान रोपिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुलाई यो धान रोपिरहेको दृश्य देखाउँदैछु
यो 12 वर्षको मोबाइल फाल्नलाई हो? हो? साह्रै रमाइलो बनाइदिएछ त नानीहरूले।
र यो दृश्यलाई जहाँबाट हेरिरहनु भएको भए पनि तपाईहरुले सेयर गरिदिनु होला, फलो गरिदिनु होला, सब्सक्राइबर अनि
भयो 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 भयो, साह्रै।
आइसक्यो मेरो त अघि नै उता पर मलाई
बेल आइकनलाई दबाउन नभुल्नु होला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है।
हो, यहाँ हेर्न आउनु न।
तिन निकाले
त्यो एउटा फोटो रह्यो कि है, त्यो एउटा फोटो टिपेर आउनु पाएको भए फुच्चे यहाँनिर झार्नु पाइन्थ्यो।
धान रोप्न पर्ने थियो। 3 5 5 बजे सिद्धाउँछु भनेर।
पुर्णेले भन्दा डिमडिम बुढाले अलिक छिटो जोत्दो रहेछ है। पुर्णेले त हल्लाउँदै हल्लाउँदै।
धुँगो परेर घाउ लाग्छ।
अरे
भदौरे झरीको वर्षा सुरु भएको छ। वर्षासँगै सबै भाइ बहिनीहरू रमाइलो गर्दै एकअर्कासँगै खलठट्टा गर्दै रोपाइ सकिसकेको अवस्था
सबै भिजे, सबै भिजे।
देख्न सक्नुहुन्छ तपाईँहरूलाई। रोपाइ सकेर खाजा साजा खाइवरी अब घर हिँड्ने तयारी थियो, तर पानीको घना वर्षा भइरहेको अवस्था देख्न सकिन्छ तपाईँहरूले यहाँनिर।
मारौँ मारौँ गोरुलाई सकिन्छ। घरको मान्छे नभइकन बिउ नउखालिकन आली नराखिकन कसले नाच्छ? अनि घरको मान्छे त फर्क्यो अब।
भगवान् सर, तपाईँ अहिले आउनुहोस्, म गोरु लिएर आउँछु।
ल
नलाग्नु फेरि
ये
मेमेर छ त्यो भित्र।